आज हामी कुरा गर्दैछौँ जीवनको रङ केशरीको भाग 58 को समीक्षा। भाग 57 सम्म आइपुग्दाखेरि बसन्त जेलबाट निस्केको छ। ऊ जेलबाट निस्केपछि सिधै सिर्जनालाई भेट्न जान्छ र अन्तिममा 57को भागका अन्तिममा उता घरबाट फोन आउँछ र केशरी पनि गर्भवती छे भनेर चाहिँ इन्ड भएको थियो। यो भाग सुरुवात हुन्छ सिर्जनाको र बसन्तको कुराकानीबाट। के नौलो कुरा भयो र सिर्जनाको बुवाले भन्नुहुन्छ, बच्चा जन्मिनु के ठुलो कुरो छ र भनिसकेपछि सिर्जना रुँदै भित्र जान्छ। भित्र गएर रोइरहेको हुन्छ। बसन्त भित्र गएर सम्झाउँछ, म दुइटालाई मिलाएर राख्छु, बच्चा र तिमीलाई मायाको कहिले पनि कमी हुन दिन्न भन्ने कुराहरू त्यहाँ संवाद भइसकेपछि सिर्जनाको चाहना पनि त्यही हुन्छ, मलाई तपाईँको साथ चाहिएको छैन, तर छोरालाई त तपाईँको साथ चाहिन्छ, माया चाहिन्छ, ममता चाहिन्छ भन्ने कुरा हुँदाहुँदै दुवैजना निदाउँछन्। त्यत्तिकैमा सिर्जनाको बाउले चिया बनाएर ल्याउँछन्, उठाउँछ, ए मैले गल्ती पो गरेँ कि, तपाईँहरू त मस्त सुत्नु भएको रहेछ भनिसकेपछि बसन्तले भन्छ, चौकीमा निदाउन नपाएको म त निदाएछु भन्ने कुराहरू हुन्छ, भलाकुसारी हुन्छ त्यहाँ। सिर्जनाको बाउले भन्छन्, तपाईँले दुईजना मध्ये एकजनालाई तपाईँ नै त्याग्नुहोस् भन्ने कुराहरू गरिसकेपछि होइन भने तपाईँ यहीँ बस्नुपर्छ भनिसकेपछि सिर्जनाले बाउलाई सम्झाउँछ र सिर्जनाको बाउले सिर्जनालाई त कति गिडगिडाउँछिस्, कति त ऊ गर्छिस्, नगर, मैले सानोमै छोरो गुमाएको थिएँ, आज तेरो पेटमा भएको बच्चा तेरो दाईको रूप हो, म यो बच्चालाई सबै अंशहरू यसको नाममा गरिदिन्छु, त कतै जानु पर्दैन, मेरो सम्पत्ति प्रशस्त छ भनिसकेपछि बसन्त पनि सिर्जनाले बसन्त यहीँ बस्नुहुन्छ भनेर बसन्तको मामालाई भन्छ। तर बसन्तको मामा जान खोज्दाखेरि बसन्तले होइन मामा म तपाईँसँगै जान्छु भनेर त्यताबाट जान्छ। अहिले उता केशरी किन मलाई आज भोलि बसन्तले ढाड्दैछ किन होला भनेर आफूले आफूलाई कुरा गर्छे। त्यतिकैमा यतापट्टि सिर्जना पनि आफै आफ्नै मनले कुरा गरिरहेको हुन्छ। यता पनि सबैजनाले मलाई भाग्यमानी भन्छन्, तर म जति दुखी यो संसारमा कोही पनि छैन होला भनेर बसन्तले कुरा हुन्छ। त्योभन्दा अगाडि बसन्तको घरबाट महेशलाई फोन आउँछ, अर्थात् बसन्तको मामालाई फोन आउँछ, त तिमीहरूले गर्न लागेको के हो, त्यो बाउ छोरीले मोहनी लागेर मेरो छोरालाई त्यतै राख्न खोजेको हो भनेर त्यहाँ भनेपछि भोलि हामी त्यतै आउँछौँ भनेर चाहिँ फोन राख्छ र त्यहाँ ऊ हुन्छ। भोलिपल्टको कुरा टक्क लागेर बसन्तको मामा, सिर्जनाको बाउ, बसन्तहरू त्यही कुरा गरिरहेको हुन्छन्। त्यत्तिकैमा चाहिँ उनीहरूको बसन्तको बाउआमा त्यहीँ आइपुग्छन् र त्यहाँ भलाकुसारी झगडा हुन्छ, यताउता हुन्छ। यो सिर्जनाले भन्दा केशरीको जन्मेको बच्चाले हाम्रो वंशको रक्षा गर्नेछ भन्ने कुराहरू भइसकेपछि त्यहाँबाट छोरालाई तानेर लिएर गएर घरमा लिएर जान्छ र केशरी बाहिर निस्किन्छ र स्याट हुन्छ। त्यतिकैमा कुरा केशरीले भन्छ, आमा मलाई केही भएको छैन, म स्वास्थ्य चौकी जान्न, म त अहिले परोसरी भनेपछि बसन्तको आमाको होस हवास उठ्छ, मैले उता त्यत्रो फुर्ती लाएर आएँ, अब यसले यस्तो भने भनेर त्यहाँ भनिसकेपछि बसन्तको बाउले भन्छ, देख्यौ धेरै फुर्ती लगाउनु हुँदैन, त्यही भएर समयमै कुराहरू बुझ्नुपर्छ भन्ने कुरा गरिसकेपछि बसन्तको आमा रिसाएर भित्र जान्छ र यता सबैजना सक हुन्छन्। त्यत्तिकैमा एपिसोड इन्ड भएको छ। अब 59 भागमा के हुन्छ त? सिर्जनाको बच्चा जन्मिन्छ के?